We have tried to reveal the problems of this generation with what they are facing with and destroying their life. We request you to don't take it as serious and don't take same action by seeing this video. Thank you.
नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो सानो वाइटी भ्लग युट्युब च्यानलमा। र धेरै दिन बाद मैले यहाँनिर यो च्यानलमा यो भिडियो हाल्दैछु। र यो अब धेरै दिन चाहिँ किन मैले अब तपाईँहरूलाई वेट गरेँ है, 2 दिनसम्म चाहिँ भिडियो किन हालेन भन्नुहुँदै थियो होला। हामी चाहिँ एउटा त्यो सानो short video, short picture, short film है, त्यसमा काम गर्दै थियौँ। अन्त त्यसले गर्दाखेरि आउनु पाइनौँ हामी 2 दिनसम्म हाम्रो यो च्यानलमा। सो हामीले चाहिँ एकदमै प्यारो, अति मजाको होइन, अति इन्फर्मेटिभ एउटा पिक्चर बनाएको छौँ, जसको नाम चाहिँ हो साथीको बिचमा पैसा होइन। एटलिस्ट त्यो कति 14-15 मिनटको मुभी हो यो होइन, सानो सर्ट फिल्म, त्यस्तो साह्रो त बनाउन सकिनँ। र यहाँनिर आज चाहिँ यहाँनिर यसरी किन बोल्दैछौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँलाई म एक दुईवटा हाम्रो यहाँनिर प्रब्लम्सहरू भन्नेवाला छु। यो मुभीमा फेस गर्दाखेरि हामीले यहाँनिर लगायौँ, हामीले यो इफोर्ट्सहरू लगायौँ र ताकि तपाईँहरूले चाहिँ मुभी हेर्दा चाहिँ तपाईँलाई चाहिँ यो लागोस् कि यसको त क्वालिटी राम्रो छैन रहेछ, यसको त के अलिकति स्टोरी राम्रो छैन, त्यस्तोहरू चाहिँ नलागोस् भन्नुको लागि चाहिँ म यहाँनिर तपाईँलाई हाम्रो यहाँनिर के के कुरामा चाहिँ हामीले चाहिँ यहाँनिर इफोर्टहरू लगाएँ, त्यो कुरा चाहिँ आज के के कुरामा चाहिँ हामीले दुःख पाएँ, त्यो कुरा चाहिँ तपाईँलाई म बताउन गइरहेको छु मुभी सुरु हुनुभन्दा अगाडि। र यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो इब्राहिम है, र उहाँले चाहिँ खेल्नु भएको थियो धन्दा साइलाको रोल, र मैले चाहिँ खेलेको थियो अशोकको रोल। र उहाँसँग पनि केही सोध्न चाहन्छु, हामीले मुभी यो जुन सर्ट फिल्म छ, हामीले यो सर्ट फिल्म चाहिँ कुन चाहिँ फोनबाट चाहिँ बनायौँ होला हामीले?
हामीले चाहिँ त्यही हाम्रो नर्मल युजको फोन, डेली युजको हो, त्यो पनि अब यो त अब कुन चाहिँ ओप्पो है, ओप्पो कम्पनीको फोनले चाहिँ बनाएको।
कुन चाहिँ कम्पनी? Oppo A55।
र प्रब्लमहरू त धेरै फेस गरेको थिएँ, फेरि सोचेको पनि थिइनँ होइन, हामीले चाहिँ यो मुभी बनाउँछौँ, एकदम अनएक्सपेक्टेड, झटझट यताउता मिल्यो, लु लु बनाइहालौँ भने बनाएँ। यसमा तर प्रब्लम चाहिँ अब निकै फेस भएको थियो, अब यो भन्दै जान्छौँ हामी।
र यो तपाईँलाई भन्नुपर्दा यो मोबाइल चाहिँ कुनै आइफोनको द्वारा खिचिएको होइन, कुनै हाई मिडियम लो मिडियम क्यामेराबाट पनि खिचिएको होइन, यो चाहिँ खिचिएको हो बस एउटा 8000को फोनबाट, जो चाहिँ हो ओप्पो A55।
नर्मल त्यो पनि फोनहरूको कन्डिसन हामी तपाईँलाई भन्नु गइरहेको छु।
हजुर।
मेरो त झन् क्यामेरा पनि चल्दैन यो फोनको हो, एउटै फोन, अब यसबाटै यताको सुटिङ उताको सुटिङ।
र यो एउटै फोनबाट नै सुटिङ गरेको र उसको पनि छ यो फोन एउटा, जसको चाहिँ स्क्रिनै पक्कै निस्किसकेको छ, सिधै कुरा पक्कै निस्किसकेको छ। मेरो त्यो अर्को रेडमी फोन थियो, त्यो बाबाको हो होइन, त्यो चाहिँ चल्दैन पनि खोलिँदैन पनि, त्यत्तिकै कल गर्नुको लागि यताउता गर्नुको लागि जस्तो कि युज थियो त्यो देखाउनुको लागि त्यस्तो खालको गरेको छौँ हामीले। र अर्को कुरा हाम्रोमा ट्राइपोड्स पनि थिएन, हामीले चाहिँ ट्राइपोड्स चाहिँ बाँसको ट्राइपोड्स चलायौँ है त, बाँसको ट्राइपोड चलायौँ, एकदम हाँसै उठ्दो। अब बाहिरतिर हेर्दा त हाँस्यो कतिजना मान्छेहरू, तर पनि हामीले चाहिँ गऱ्यौँ, होइन कि हामीलाई गर्नु थियो। सो के भन्नु छ तपाईँलाई?
ल मेन चाहिँ हाम्रो चाहिँ के कमी निक्ल्यो भन्दाखेरि चाहिँ मेम्बर्सहरू अलिक पुगेन यो मुभीमा चाहिँ हो है। मेम्बरहरू चाहिँ यो आज यो भिडियो यो हामीले बनाएको छ यो नयाँ सर्ट फिल्म, त्यसमा चाहिँ मेम्बरहरू पुगेन र कतिको दुःख गऱ्यो त्यो हामीलाई खालि थाहा छ हो। र अन्त अर्को कुरा फोनको सबैको फेरि फोनको प्रब्लम सबैजनाको त्यस्तै, कसको ब्याट्री छिटो सक्ने, मेरो त झन् क्यामेरा पनि खोलिँदैन हो गाइस।
अब यस्तो हुँदो रहेछ है, हामीले चाहिँ त्यहाँनिर आफ्नै मिल्ने साथीलाई होइन त्यहाँनिर आउनु न यो स्क्रिप्ट गरिदिउँ न भनेर भनेको मैले, अब तिनीहरूको चाहिँ इन्ट्रेस्टै हुँदैन रहेछ, अन्त हामीले चाहिँ बोलाउँछु क्या, तर तिनीहरू चाहिँ आउँदैन। त्यसले गर्दाखेरि एकदम फोर्स गर्नु मन पनि लागेन। सो हामीले यहाँनिर पछि स्क्रिप्टहरू चेन्ज गरेर बनाउनु पऱ्यो आफै। सो त्यही हो। अनि एउटा कुरा बिर्सेछु, अनि यो तपाईँले भिडियो हेर्नुहुँदाखेरि तपाईँलाई केही कमी लाग्छ होला, के हो भन्दा चाहिँ त्यो चाहिँ क्वालिटीको, भिडियो क्वालिटी सरी, त्यसमा चाहिँ म सरी भन्न चाहन्छु, किनकि एकदमै अलिकति नराम्रो नै छ क्वालिटी यो फोनको, तर पनि हामीले स्टोरी बुझाउने कोसिस गरेको छौँ।
र मेन चाहिँ हाम्रो चाहिँ मेम्बरहरू नपुगेर पनि होला, अझै त्यो त्यस्तो फर्स्ट टाइम एक्सपिरियन्स भएर होला, निकै साह्रो नै परेको थियो एक्टिङहरूमा चाहिँ। अहिले हेर्दाखेरि पनि हाँस उठ्ने खालको त्यस्तो भइरहेको छ हो एक्टिङहरू। र कति हाम्रो यो रोल हामीले त यो भिडियो त आधी बिचमै टुङ्गाएको छु, खासमा त लामो जाँदै थियो यो भिडियो त, स्क्रिप्ट रेडी भएको थियो, मेम्बरै नपुगेर अब एउटै मान्छे दुई दुई खेप त खेल्नु भएन होला, त्यही भएर चाहिँ हामी चाहिँ हाम्रो चाहिँ तर मेन मोटिभ चाहिँ यो भिडियोलाई नभनेको पनि थियो, सर्ट फिल्मलाई 40 मिनटदेखिको 50 मिनटसम्मको चाहिँ बनाउने चाहिँ थियो।
40-50 मिनटको त्यही छ। त्यो
कम्तीमा कम्ती भनेको पनि 20-30 मिनटको चाहिँ बनिने थियो होला त्यो स्क्रिप्टले गर्दा हो। र फेरि अन्त डिभाइसहरू पनि अलिकति उयो भयो नि त, अब पनि अब बाँसको उयोतिर राखेर बनायो भनेपछि त अब त्यो त कतिको जुगाड लगाएको थियो, हामीलाई खालि थाहा छ हो।
र साथी हो, अब यस्तो साह्रो स्ट्रगल गरेको छौँ है। र मैले यो भनेको पनि होइन कि तपाईँले हामीलाई सपोर्ट गरिदिनुहोस्। यदि तपाईँहरूलाई राम्रो अलिकति भए पनि इन्फर्मेटिभ लागेछ भने बस एउटा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोस् होला भन्न चाहन्छु म। यति गर्दाखेरि केही पनि जाँदैन। सो हाम्रो नेपाली भाइहरूलाई अगाडि बढाउने, हाम्रो नेपाली सैनिक, हाम्रो नेपाली जेन्जीहरूलाई अगाडि बढाउने यही समय हो। सो तपाईँहरू पनि हामीसँग जोडिनुहोस् भन्न चाहन्छु म है त। सो अब ज्यादा ढिलो नगरी तपाईँहरूले हाम्रो सर्ट फिल्मको मुभी इन्जोय गर्नुहोस् होला।
7 बजिसक्यो, उठ्नु छैन। जति सुते पनि त्यति सुत्नु मन पर्ने खालको दिन भइरहेको छ। यो चाहिँ हो धन्दा माइला। यो हो धन्दा साइलाको घर र यो चाहिँ हो धन्दा साइलाको चर्बी गर्ने ठाउँ। जग्गा जमिनहरू हेर्दा त अनुमान लाउन सकिन्छ यो गाउँै हो। देख्न सक्नुहुन्छ कस्तो खालको सिचुएसनमा छ धन्दा।
के साह्रो गनाएको यो टोइलेट?
उठाइए ना, उठाइए ना।
हेलो, ओइ भन्न। हाँ अँ ब्रस गर्दै थियो, किन भन्न? ए अँ साथी, ए भन्न साथी, तँ डराइस् पो त, भन्न। ए सापट्टि? अरे सुन्न साथी, मेरोमा नि पैसा त थिएन हो, तर म एकताल मेरो बाबालाई सोधिदिन्छु नि, मलाई थाहा छ नि तेरो घरमा बोजू बिमार छ हो, म बाबालाई चाहिँ भन्नु चाहिँ भनिदिन्छु हो, कसरी पो नबुझ्ला त्यहाँदेखि त बाबाले पनि, त्यहाँदेखि तँलाई दिइहाल्छ नि बाबाले पैसा। अब चाहिँदा पो साथी हो त, चाहिँदा पर्दा। ल अहिले म बाबालाई भनेर चाहिँ बुझिदिन्छ मेरो बाबाले।
यो हो अशोक, एकदमै चतुर।
धन्यवाद छ तिमीलाई बाबा। म त त्यसको बच्चादेखिको साथी, त्यसले कसरी पैसा नदेला मलाई? त्यसको एक एकवटा कुरा मलाई थाहा छ। त्यसले पैसा दियो भने म त्यसलाई दिइहाल्छु। म कति चङ्खो छु है, मलाई थाहा छ त्यो मान्छे कस्तो हो भनेर। त्यसैले गर्दा नि मैले त्यसलाई 2000 रुपियाँ मागेको। अब मैले त्यसलाई 2000 माग्दाखेरि त्यसले मलाई 1000 खालि दिन्छ भन्ने कुरा मलाई स्पष्ट थाहा छ। त्यसैले गर्दा मैले त्यसलाई 2000 मागेको। खासमा मलाई चाहिएको त 1000 हो नि। यसरी दिमागको हुनुपर्छ साह्रै। म त साँच्ची कस्तो चङ्खो छु हौ भगवान्। अब मलाई 1000 त कन्फर्मै पाउने भयो मैले त। अब ढुङ्गा दाजुलाई पो राम्रो डिस्काउन्ट हाली माग्नुपर्छ। अस्ति पनि त्यत्रो भाङ मैले आपत्ति पर्दा कति बेचिदिएँ, कतिजनालाई बेचिदिएँ, पुलिसहरू आउँदा कतिलाई बेचिदिएँ, मैले कतिजनालाई लुकाएर बेचिदिएँ। आफ्नो रिस्क पो लिएको छु त यार मैले त। खासमा भन्नुपर्दा नि त्यो डोङ्गाले त मलाई फ्रीमै दिनुपर्थ्यो भाङ। साला होइन, म आज त 1000मै माग्छु त्यसको साला।
हेलो।
यो हो ड्रग्स डिलर, जो सहरबाट यहाँ गाउँमा आएको, जो कसैलाई थाहा छैन यसको नाम।
तँलाई कति चाहियो? ल छिटो आइज।
यसले आफूले आफूलाई डोङ्गा भन्छ।
ल ल
साँच्ची कुरा कुरामै मैले त भन्नै पो बिर्सेँ त हौ, कतापट्टि आउनु भनेर। हुन त प्रायः त यही जग्गामा हुन्थ्यो डोङ्गा दाजु। ओह्रालो जाउँ कि यता जाउँ? हैट, यता जानु पऱ्यो। अबे डोङ्गा दाजु, बाटोमा म साथीलाई त्यो मिलाउँदै थिएँ कि पैसाको, अन्त अलिकति ढिलो भइहाल्यो नि।
टाका लिस्, टाका त।
टाका त लिएछु कि, तर अहिले चाहिँ पाउँदिनँ, साथीले दिन्छ भनेको छ कि, अन्त मलाई दिँदै गर्नु पऱ्यो कि। त्यसमा कस्तो साह्रो पऱ्यो कि मलाई त यहाँनिर भएन भने त म त मर्छु पो होला। तपाईँलाई देख्दा साँच्ची म ढुङ्गा खोज्दा देउतै भेटेको जस्तो भयो म त साँच्ची।
अन्त पैसा कति लिस् त पैसा?
अच्छा, पैसा चिन्तै नगर्नुहोस् तपाईँले, मैले साथीलाई 2000 रुपियाँ मागेको छु, त्यसमा चाहिँ अब तपाईँलाई दिइहाल्छु नि ल।
ल ल ल ल, मिल्यो त। तर अस्तिको बाँकी पनि थियो है तेरो।
हुन्छ हुन्छ, म सक्दो दिइहाल्छु तपाईँलाई, तर अहिले चाहिँ मलाई दिनु पऱ्यो ल प्लिज।
ल ल ल, त्यो भइहाल्छ ल। तर अस्तिको बाँकी पनि दिनु पऱ्यो।
हुन्छ, दिइहाल्छु म, यो तपाईँको म कहिले बिर्सिन सक्दैन ढुङ्गा दाजु।
ल ल, ठिकै छ। ल ल ल ल।
ढुङ्गा दाजु धन्यवाद तपाईँलाई, तपाईँ जस्तो मान्छे त मैले अहिलेसम्म भेटेको थिइनँ। धन्यवाद। म त हाँस्यो कि
2000को माल दिएको छु अहिले। अस्तिको 10,000को छ, अहिले 12,000 भएको छ, 12,000।
12,000। हुन्छ हुन्छ हुन्छ, म दिइहाल्छु।
ल ल, तिरिहाल्नु। एउटा जान्छु बेसी मैले एक महिना। के हो? त्यहाँ मेरो सामान छ।
हुन्छ, तपाईँको सामान म ल्याइदिइहाल्छु।
पर्ख्यो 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 त्यहाँ पर्ख्यो।
यो के हो? यो त मान्छे मार्ने सामान हो त। फेरि यो त डोङ्गा होइन रहेछ त, को हो यो?